साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी चुनेका व्यक्तिमा देखा पर्ने 7 चिन्हहरूको बारेमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। मत्ती 22:14 यसरी भन्दछ, किनभने बोलाएका धेरै छन् तर चुनेका थोरै छन् भनेर। धेरै मानिसहरू आज मण्डलीमा आउँछन्, धेरैले सेवा सङ्गतिमा भाग पनि लिन्छन्, तर बाइबलले भन्दछ बोलाएका धेरै छन् तर चुनेका थोरै छन् भनेर। चुनेको व्यक्ति भन्नाले त्यस्तो व्यक्तिलाई सङ्केत गर्छ जसले परमेश्वरको योजना अनुसार को जीवन बिताइरहेको हुन्छ। यस्ता व्यक्तिहरूको जीवनमा केही सुस्पष्ट चिन्हहरू देखिन्छन्। आज त्यस्ता व्यक्तिहरूमा देखिने 7 चिन्हहरूको बारेमा हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ। पहिलो चिन्ह चाहिँ चुनेका व्यक्तिहरू दृढ हुन्छन् भनेर बाइबलले बताएको छ। दोस्रो तिमोथी 4:7 भन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु भनेर। यदि तपाईँ चुनेको व्यक्ति हो भने तपाईँ परीक्षा र सङ्घर्षका बीचमा पनि विश्वासमा स्थिर रहनुहुनेछ। विश्वासमा दृढ भएको व्यक्ति चाहिँ संसारसँग होइन तर परमेश्वरसँग टाँसिएर रहेको हुन्छ। उसले जस्तोसुकै चुनौतीहरू आए तापनि प्रभुलाई नत्याग्ने दृढ अठोट लिएको हुन्छ। उसले पनि जीवनमा विभिन्न प्रकारका निराशाहरूको सामना गर्नुपर्ने हुन्छ, तर पनि उसले प्रभुसँग हिँड्ने प्रतिबद्धता जनाएको हुन्छ। यसकारण चुनेका व्यक्तिमा देखिने महत्त्वपूर्ण चिन्ह यो हो कि उनीहरूको जीवनमा जस्तोसुकै चुनौती आए तापनि उनीहरू विश्वासमा दृढ रहन्छन् र प्रभुलाई त्याग्दैनन्। दोस्रो चिन्ह चाहिँ चुनेका व्यक्तिले निरन्तर प्रार्थना गर्दछ। पहिलो थेसलोनिकी 5:17 भन्दछ, निरन्तर प्रार्थना गरिरह भनेर। चुनेका व्यक्तिले समस्या आयो, कष्ट आयो भने मात्रै प्रार्थना गर्दैन, तर उसले चाहिँ प्रार्थनालाई एउटा जीवनशैली बनाएको हुन्छ। उसले निरन्तर प्रार्थना गर्दछ। उसले बिहान, दिउँसो, साँझ जतिखेर समय मिल्छ उसले प्रभुसँग समय बिताइरहेको हुन्छ। निरन्तर प्रार्थनामा उसले प्रशस्त समय बिताउँछ। यसकारण यदि तपाईँ चुनेको व्यक्ति हो भने तपाईँले प्रार्थनामा धेरैभन्दा धेरै समय बिताउनुहुन्छ। र कतिपय व्यक्तिहरूले त समस्या आयो भने मात्रै प्रार्थना गर्ने गर्छन्, तर चुनेका व्यक्तिहरू त्यस्तो हुँदैनन्। उनीहरूले चाहे समस्या आओस् नआओस् हर समय प्रभुसँग प्रार्थना गरेर दिन बिताइरहेका हुन्छन्। यसकारण यदि तपाईँ चुनेका व्यक्ति हो भने तपाईँले निरन्तर प्रार्थनामा प्रशस्त समय बिताउनुहुन्छ। तेस्रो चिन्ह चाहिँ चुनेका व्यक्तिहरू पवित्र जीवन जिउँदछन्। पहिलो पत्रुस 1:15 र 16 लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर। चुनेका व्यक्तिले पवित्र जीवन बिताउँदछन्। उनीहरूले पापसँग सम्झौता गर्दैनन्। उनीहरू चाहिँ पापबाट अलग बस्दछन्। हो, उनीहरूको जीवनमा पनि पाप गर्ने परीक्षाहरू आउँछ, तर पनि तिनीहरूले त्यस्तो अवस्थामा पनि सही चुनाव गर्नलाई सिकेका छन्। जसरी पुरानो नियममा हामीले योसेफको बारेमा पढ्न पाउँछौँ, उनलाई व्यभिचार गर्ने परीक्षा आउँदा पनि उनी चाहिँ त्यो परीक्षामा फसेनन् र व्यभिचारको पापदेखि अलग बसेको कारणले गर्दा परमेश्वरले योसेफलाई शक्तिशाली प्रकारले चलाउनु भएको हामी पढ्न पाउँछौँ। यसकारण तपाईँ चुनिएको व्यक्ति हो भने तपाईँ पवित्र जीवन जिउनुहुन्छ र पापसँग सम्झौता गर्नुहुन्न, तर पापबाट अलग बस्नुहुन्छ। यदि तपाईँमा यो चिन्ह छ भने तपाईँ चुनिएको व्यक्ति हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यस्तै गरी अर्को चिन्ह हेर्नेछौँ, चुनेका व्यक्तिहरू सेवा गर्न तत्पर हुन्छन्। मर्कुस 10:45 भनेको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो भनेर। यदि तपाईँ परमेश्वरबाट चुनेको व्यक्ति हो भने तपाईँ परमेश्वरको सेवा गर्न पाउँदा एकदमै खुसी बन्नुहुनेछ र खुसी र कृतज्ञ हृदय लिएर तपाईँ परमेश्वरको सेवामा अगाडि बढ्नुहुनेछ। चुनेको व्यक्ति अरूको सेवा गर्नको लागि हिचकिचाउँदैन। उनीहरूलाई थाहा छ कि परमेश्वरको सेवा गर्नु भनेको मानिसको सेवा गर्नु, जसको कारणले गर्दा उनीहरू मानिसहरूको सेवा गर्न पछि पर्दैनन् र उनीहरूमा सेवकको हृदय भएको कारणले गर्दा उनीहरूले हरदम मानिसको सेवा गर्न तयारी भएर बस्छन्। यसकारण तपाईँमा पनि त्यो सेवा गर्ने हृदय छ भने तपाईँ चुनिएको व्यक्ति हो भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। त्यसै गरी चुनेका व्यक्तिले फलदायी जीवन जिउँछन्। यूहन्ना 15:5 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रहेर म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर। यसकारण चुनेको व्यक्तिको जीवनमा पवित्र आत्माका फलहरू देखिन्छ। उनीहरूको जीवनमा पवित्र आत्माको नौवटै फलहरू बिस्तारै प्रकट हुन थाल्दछन्। त्यति मात्र होइन, उनीहरूले गरेको सेवाकाई पनि फलवन्त हुन्छ र चारैतिर फैलिएर जानेछ। चुनेको व्यक्तिले खालि बोलेर मात्रै होइन तर आफ्नो जीवन जिवाईद्वारा पनि ख्रिस्टको गवाई दिन्छन् कि उनीहरूको जीवन फलदायी हुन्छ, उनीहरूको सेवाकाई फलदायी हुन्छ, उनीहरूको जीवनबाट पवित्र आत्माका फलहरू देखिन्छन्। यदि तपाईँमा पनि यी चिन्हहरू छ भने तपाईँ चुनेको व्यक्ति हो भन्ने प्रमाणित हुन्छ। चुनेका व्यक्तिहरू धैर्य र सहनशील पनि हुन्छन्। तपाईँले रोमी 5:3-5 पद पढ्नु भने त्यहाँ यसरी लेखेको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ भनेर। यसकारण तपाईँ चुनिएको व्यक्ति हो भने तपाईँमा त्यो धैर्य धारण गर्ने क्षमता हुनुहुन्छ। तपाईँलाई परमेश्वरले जति लामो समयसम्म प्रतीक्षा गर्न लगाए तापनि तपाईँ निरन्तर प्रतीक्षा गर्नुहुन्छ, बिना गुनासो र बिना गनगन नै तपाईँले परमेश्वरको प्रतीक्षा गर्नुहुनेछ। तपाईँले प्रार्थनाको उत्तर नपाउँदा पनि धैर्य साथ त्यसको प्रतीक्षा गर्नुहुनेछ। परमेश्वर तपाईँलाई कुनै प्रतिज्ञा दिँदा पनि त्यसको प्रतीक्षा धैर्य साथ तपाईँले गर्नुहुनेछ। त्यसै गरी तपाईँ सहनशील बन्नुहुन्छ। मानिसहरूले तपाईँलाई दुःख दिँदा, चोट दिँदा पनि ती व्यक्तिहरूलाई तपाईँले क्षमा गर्नुहुन्छ र सहनशील बनेर तपाईँ जिउनुहुन्छ। यहाँ लेखेको छ सहनशीलताले चरित्र उत्पन्न गराउँछ भनेर। यसकारण यदि तपाईँ चुनेको व्यक्ति हो भने तपाईँ सहनशील भएर आफ्नो जीवनमा अरू चरित्रको विकास हुनलाई जिउनुहुनेछ के, त्यो कुरा बाइबलले बताएको छ। अन्तिम पोइन्ट हामी हेर्नेछौँ, चुनेका व्यक्तिहरू नम्र हुन्छन्, उनीहरूले आफ्नो गल्ती स्वीकार गर्न तयार हुन्छन्। पहिलो यूहन्ना 1:9 यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ भनेर। यसकारण तपाईँ चुनेको व्यक्ति हो भने तपाईँले जानी अन्जानमा पाप गर्ने बित्तिकै तुरुन्त त्यो पाप परमेश्वरको अगाडि गएर स्वीकार गर्नुहुन्छ र उहाँसँग क्षमा माग्नुहुनेछ। यसकारण चुनेका व्यक्तिहरू नम्र हुन्छन्, उनीहरू झुक्नको लागि तयार हुन्छन्। उनले गल्ती गर्दा पनि माफी माग्नको लागि उनीहरू हिचकिचाउँदैनन्। जसरी दाउदले पाप गरेपछि नातान अगमवक्ताद्वारा परमेश्वरले पाप देखाइदिनुहुन्छ र उनले तुरुन्त त्यो पाप परमेश्वरको अगाडि गएर स्वीकार गर्छन् र पश्चाताप गरेर फर्किन्छन्। त्यस्तै चुनेका व्यक्तिले आफ्नो गल्ती स्वीकार गर्न लाज मान्दैनन्। यसकारण तपाईँ चुनेको व्यक्ति हो भने तपाईँ पनि आफ्नो गल्तीलाई स्वीकार गर्नुहुन्छ। चाहे तपाईँले मानिसको विरुद्धमा पाप गर्नुभएको होस्, चाहे तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको नै किन नहोस्, तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुहुन्छ। यदि तपाईँ पनि यो गुण छ भने तपाईँ चुनेको व्यक्ति भन्ने कुरा स्पष्टसँग प्रमाणित हुन्छ। यसकारण चुनेका व्यक्तिमा यी गुणहरू देखिन्छन्। चुनिएका व्यक्तिहरू विश्वासमा दृढ हुन्छन्, उनीहरू निरन्तर प्रार्थना गर्छन्, उनीहरू पवित्र जीवन जिउँछन्, उनीहरू सेवा गर्न पनि तत्पर हुन्छन्, उनीहरूको जीवन र सेवकाई फलदायी हुन्छ। त्यति मात्र नभई उनीहरूमा धैर्यता र सहनशीलता प्रशस्त मात्रामा हुन्छ र उनीहरू आफ्नो गल्ती र भुलहरू स्वीकार गर्नका लागि पछि पर्दैनन्। यसकारण यदि तपाईँमा पनि यी चिन्हहरू छन् भने तपाईँ चुनेको व्यक्ति हो भन्ने प्रमाणित हुन्छ। यति भन्दै म आजको वचनलाई शेष गर्न चाहन्छु।